एभ्रिवान, आज चाहिँ हामी आलु खन्दैछौँ। आलु कस्तो फले अरे दिदी?
अर्ग्यानिक, यत्रो ठुलो ठुलो दाना।
ओहो, भर्खर सुरु गरेको हामीले। ल अब खन्नलाई सुरु हुँदैछ। रिनु गुरुङ उताबाट आउँदैछ, आउँदै हुनुहुन्छ। फले है, ल ल फले ल ल आलु। हामीले मेहनत गरेपछि फल पाउँछ भने यही होला होइन?
ए आलु यत्रो त फले।
वाउ वाउ फलेको ल आलु।
फलिछ फलिछ।
हुन्थ्यो होला नि,
यिनीहरू त बढ्छ नि है,
बढ्थ्यो होला है।
अनि बिचरा नखानु क्या हो आलु त। ए हेर न कामना यहाँ
के हो रे यो?
टमाटर।
ए खुर्सानी फल्यो क्या हो? के अरे आलुको रुखमा होइन, टमाटर पनि फल्यो क्या? खुर्सानी फल्यो गाइस भनिदिनु पर्यो ल।
आलु खन्दै अनि ए
आलु
खै टेकमा कता गयो?
अर्ग्यानिक हो,
अर्ग्यानिक हो।
अँ
एउटामा चार पाँचवटा फले।
ए अब यति छ खन्नु बाँकी। ल हेर है साथी हो, आलु किन्ने भए धार्नीको 300 रुपियाँ। ए साग खाने भए नि छ, लसुन खाने भए नि छ। अनि ऊ त्यहाँ ऊ मेरो मुन्तला चाहिँ नदेखेको छ, मुन्तला खाने भए नि छ। ल आलु बारी। ल खनेर ठुल्ठुलो निकाल है, ठुल्ठुलो निकाल, भिडियो खिचिहाल।
ठुलो आलु यहाँ छ।
आउँछ यो यत्रोमा दुई भएपछि आज।
अस्ति नै अनि
लसुन त सास जान लागे जस्तै रे भाइ। होला, अब उखाल्नु पर्ने बेला भयो, त्यही भएर होला। बिउ त थोरै रोपेको थियो अरे, आलु चाहिँ धेरै आयो अरे। लु गाइजहरू के गर्ने होला। यहाँनिर आलु खन्ने मान्छेहरू यस्तो यस्तो छन्। फेरि यो चाहिँ अर्ग्यानिक साग हो नि, फेरि यस्तो आइया कति साह्रो दुख्यो।
मकै नि रहेछ हौ।
आलु उता त लसुन छ।
लसुन यो सब हामीले लगाएको। दिदी के गर्नुपर्छ अरे?
अब लगेर उसनेर खानुपर्छ।
लगाइछ अनि
खुर्सानी पिसेर अनि खानुपर्छ बेसी।
साग टिप्नु भन्नुभयो होइन? किन टिप्नु?
यो ठुलो आलुलाई खानुपर्छ।
त्यो साग चाहिँ भरे तरकारी पकाएर खानुपर्छ है गाइसहरू।
सागै यस्तो खतरा।
साग पनि टन्नै छ।
ल टिप्नु त, म भिडियो बनाउँछु।
टिप त दिदीलाई टिप। सबैजनालाई साग नि बाँडिदिनुपर्छ टिपेर। यो
आलु चाहिँ थोरै छ, चारजना मात्रै बाँड्नुपर्छ।
साग अनि एकदम हामीले केही पनि नहालिकन होइन, रासायनिक मल नहालिकन अनि उब्जनी गरेको हो, एकदम राम्रो छ।
सागो चाहिँ अर्ग्यानिक प्राकृतिक कृषि प्रणाली
है हजुरहरू। एक एक धार्नी आलु पनि
चाख्न मात्रै दिन्छ होइन?
साग पनि दिन्छु, आलु पनि दिन्छु।
आलु अर्को साल लाउँदा चाहिँ
आलु चाहिँ 200 रुपियाँ धार्नी दिनु पर्ला भनेको।
अर्ग्यानिक भएर महँगो भयो है फेरि।
500 रुपियाँ धार्नी बेच्ने भनेर भने साथीले।
500 रुपियाँ धार्नी रे अझ। 500 रुपियाँ धार्नी भनेपछि फेरि सबैजना भाग्ला नि फेरि।
घाउ लागिछ क्या अन्नले।
कस्तो रहर छ है।
घाइते भएछ, घाइते भएछ। अनि यसलाई चाहिँ अब लगेर कुकरमा हालेर
उपचार गर्नुपर्छ। अय्या
हरियो खुर्सानी पिसेर, डल्ले खुर्सानी पिसेर अनि टप्प डोबेर कप्प खानुपर्छ।
त्यो चाहिँ औषधि।
औषधि रहित।
अनि ढेँडो नि बनाएर खानुपर्छ कुचेर।
हामीले केही पनि नहाल्दा पनि अनि मल पनि नहाल्दा नि हाम्रो चाहिँ 2 वर्ष चाहिँ भएन, अहिले 3 वर्ष लाग्यो, अहिले चाहिँ अनि हुनु थाल्यो। एकदम खुसी छु। अझै हामी रोपेर अनि अर्को भ्लगमा चाहिँ देखाउने छु ल। Bye bye.
धन्यवाद।
धन्यवाद।
कस्तो खतरा छ साग नै, दामी भएको। यस्तो साग कहिले देख्नु भएको तपाईँहरूले? ल हेर्नुहोस्।
अर्ग्यानिक हो यो साग पनि।
अनि लसुन चाहिँ यता छन्। ए मुला पनि, मुला पनि छ। ल ल, तपाईँको मुख देखिन क्या, आलु नि बोक्दैछ यसरी, साग नि बोक्दैछ। ए हाम्रो यहाँ ओहो हो हो, कता हो, ओहो हो, मुन्तला, यो सानो खाले मुन्तला, यो गुलियो होला। आया मार्यो। ए यहाँनिर यसरी खतरा फलिरहेको छ। ल
यो साग चाहियो भने हजुरहरूलाई चाहियो भने लिन आउनु होला।
आउनु होला लिनलाई।
यो एक मुठा काँडाले घोची,
गुलाबको काँडाले घोचिहाल्यो नि।
साग चाहियो भने लिन आउनु होला, खानु होला साग।
धन्यवाद।
धन्यवाद।